8 गते शनिबार रातिको भएको घटना, जसमा अर्नामा गाउँपालिका वडा नम्बर 1 स्थित आफ्नै घरमा चन्द्रेश्वर पाल र निजको छोरा सन्तकुमार पालको भएको हत्यामा हाम्रो प्रहरी टोलीले सङ्घीय प्रहरी इकाइ कार्यालय जनकपुरको थप मद्दत र K9 तालिमप्राप्त कुकुरको समेत सपोर्ट लिएर प्राविधिक टोलीले विभिन्न डेटा टुलहरू एनालाइसिस गरी गरेको अनुसन्धानबाट सो घटनामा मुख्य अभियुक्त, मुख्य त्यसका कारणी बेचु पाल भन्ने 65 वर्षका गोलबजार घर भएका बेचु पाल मुख्य र मृतककै बुहारी शान्तिदेवी पाल र उनका साथी सहयोगी जनिस मिया, यो तिनजना भएर त्यो घटना घटाएको बुझिन्छ अहिलेसम्मको प्रारम्भिक अनुसन्धानबाट। धन्यवाद।
यो चाहिँ उसले घटना घटाउँदा लगाएको लुगा, टी सर्ट प्यान्ट,
यो खुकुरी बेरेर भित्र राखेर बेरेर ल्याएर झोलामा बोकेको हो।
यो झोलामा हालेर बोकेर ल्याएको।
थोरै के के गरेको यी बिचको प्रारम्भिक अनुसन्धान क्रममा यहाँहरूलाई जानकारी दिने हामी जमर्को गऱ्यौँ। जस्तो घटना यो चाहिँ 2 महिना 8 गते, गत 8 गते घटना यो। वारदात समय अन्दाजी 12देखि 1:30 बजे हुनुपर्छ भन्ने हाम्रो सबै त्यहाँको घटनास्थलको धेरै कुराको एनालाइसिस गर्दाखेरि राति मिड नाइट 12 बजेदेखि 1:30 बजे हुनसक्छ भन्ने अनुमान छ। यो चाहिँ सिरा जिल्लाको अर्नामा गाउँपालिका वडा नम्बर 1 मनोहर स्थित पाल टोलमा भएको घटना हो यो। अनि त्यसमा को को भयो त भन्दा त्यहीँ बस्ने 60 वर्षको लुचाइ भन्ने चन्द्रदेव पाल र निजको छोरा वर्ष 19को सन्त कुमार पाल दुईजनाको कर्तव्य गरी हत्या भएको अवस्था हो। अनि त्यो घटना सम्बन्धमा पहिलोपटक सूचना कसरी आयो भन्दा लगभग बिहानको 3 बजे हाम्रो त्यहाँको इलाका प्रहरी कार्यालय अर्नामा त्यहाँको लोकल मान्छेले खबर गर्नुभयो। अनि त्यस पश्चात जिल्लामा खबर आएपछि हामी जिल्लाबाट टोली मुभ भयौँ। तपाईँले त्यहाँ हेर्दै गर्दा त्यहाँ घटनास्थलको फोटो देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ हाम्रो तालिम प्राप्त कुकुर समेत प्रयोग भएको छ। तत्कालै हामीले यहाँ सूचना जब बिहान पायौँ, प्रदेश प्रहरी कार्यालय मार्फत तालिम प्राप्त कुकुर लगेको लालगढबाट हामीले कुकुर मगायौँ र त्यो 6 बज्दा कुकुर त्यहाँ आइसकेको अवस्थामा हामी त्योभन्दा पहिल्यै घटनास्थल पुगेर त्यहाँको लोकल प्रहरीले घटनास्थल सुरक्षित गर्यो। हामी पुगेर हामीले प्रारम्भिक अनुसन्धान सुरु गरिसकेका थियौँ र कुकुरले त्यो पछि ट्र्याकिङ काम सुरु गरेको अवस्था छ। अब कस्तो थियो प्रकृति भन्दा मृतकको घरको आँगनमा रहेको खरले छाएको गोठभित्र सुतिरहेको बेलामा टाउको, गर्दन, ढाड लगायतमा धारिलो हतियार प्रहार गरी हत्या गरेको अवस्थामा चन्द्रदेव पाल भनेको बाबुको लास रहेको र दुई कोठे पक्की घर नजिकै पश्चिमपट्टिको कोठामा भुइँमा सुतिरहेको बेलामा घाँटीमा धारिलो हतियार प्रयोग गरी हत्या गरेको अवस्थामा सन्त कुमार पाल भनेको छोराको लास रहेको। त्यो चाहिँ हामीले घटनास्थलको हामीले त्यो देख्यौँ। सुरुमा थाहा पाउने व्यक्ति को भन्दा मृतक चन्द्रशेखर पालको श्रीमती पवनदेवी पाल, एकजना मृतकको आमा, एकजना मृतकको श्रीमती। घटनाको बारेमा जानकारी पाउने बित्तिकै यी प्रकार अर्नामाबाट लगभग 3:20 बजेको टाइममा प्रहरी टोली पुगी घटनास्थल सुरक्षित गरेको र जेप्रकारबाट म लगायतको हाम्रो टोली पुग्यो। त्योभन्दा पहिल्यै हामीले तालिम प्राप्त कुकुरलाई यहाँबाट खबर गरिसकेका थियौँ र टाइम एकदम छिटो गरी कुकुर पनि आइसकेको अवस्था थियो। तर त्यो दिन हजुरलाई कति याद छ, राति चाहिँ पानी परेको थियो। पानी परेको कारणले कुकुरले बाटो चाहिँ पहिला आयो। हामीले यो तल पछि भन्छौँ, एउटा लासलाई सुँगेर फेरि गयो, आएर केही बेरपछि रेस्ट गर्यो, फेरि दोहोऱ्याएर अर्को शवमा हामीले सुँघाएर फेरि गयौँ, त्यही बाटो अगेन फेरि त्यही ठाउँमा पुगेको छ। तर त्यो साँझ त्यो रात पानी नपरेको हो भने पिन पोइन्टमा सब सायद त्यो पुग्थ्यो। पानी परेको कारणले त्यहाँ पुग्न सकेन अथवा त्यो पोइन्टबाट सवारी साधन प्रयोग भएको कारणले पुग्न सकेन। तर त्यो हुँदाहुँदै पनि हामीले घटनाको हामी गहिरासम्म पुगिसकेका छौँ। त्यसले हामीले ठुलो मद्दत चाहिँ गर्यो। अब हामीलाई कसले सघायो भन्दा हाम्रो जिल्ला प्रहरी कार्यालयको अनुसन्धानको टोली लगायत हामीलाई चाहिँ सङ्घीय प्रहरी इकाइ कार्यालय जनकपुरको टोली, अनुसन्धान टोली र K9 भन्छ हाम्रो यो कुकुर डग स्क्वाडलाई, त्यो कुकुरको तालिम प्राप्त कुकुर सहित टोलीले हामीलाई सपोर्ट गर्यो। यो चाहिँ त्यहाँ हेर्नुभयो भने हामीले मृतक लुचाइ पालको चाहिँ त्यो जीवित अवस्था फोटो खोज्न ट्राई गर्यौँ, पाउन सकेन। नर्मली प्रेस मिटरमा हजुरले छाप्दा दिँदाखेरि यस्तो फोटो प्रायः दिइन्न। त्यो सन्तकुमार पालको चाहिँ यो बाबु, त्यो केटो छोराको फोटो त्यो हो। अनि बुवाको पनि हामीले धेरै ट्राई गऱ्यौँ, यस्तो जीवित फोटो खोज्न सकिएन। यो बुवा, उहाँ छोरा। अब के के कुरा खुले त त्यहाँनिर भन्दा मृतक सन्तकुमार पालले जेठ 11 गते मोरङ जिल्लाको कुनै ठाउँमा बस्ने युवतीसँग विवाह तय भएको थियो भने ती अहिलेको कान्छो छोरा छन्। उक्त विवाहको लागि केटी पक्षले केटा पक्षलाई दाइजो स्वरूप केही रकम दिने त्यो कुराकानी भएर तय भएको थियो र केही रकम ल्याइसकेको पनि थिए। सानो 1 लाख तान्चुनको रकम आइसक्यो भन्ने कुरो पनि खुलेको छ। अब अरू के कुरो खुल्यो त भन्दा त्यो बिहा गर्दै गरेको निज जो थिइन् नि युवती त्यहाँ मोरङकी, निज युवतीको सन्त पालसँग विवाह तय हुनुभन्दा पहिला केही हप्ता अगाडि गोलबजार बस्ने बेचु पालको छोरा प्रदीप पालसँग विवाह गर्ने तयारी भएको थियो केही हप्ता अगाडि। उक्त विवाहको लागि केटी पक्षले केटा पक्षलाई विराटनगरमा एउटा घडेरी दिने, सानो घडेरी, उक्त घडेरीमा घर पनि बनाइदिने र केटाले कुनै व्यापार व्यवसाय गर्ने भएमा सो व्यापारको लागि केही रकम सहयोग पनि गरिदिने भन्नेमा छलफल भइरहेको थियो। अनि केटी पक्षलाई अलि महँगो पर्छ कि हामीलाई केही सघाउन सकिन्छ कि अलिक कम गर्न सकिन्छ कि भन्ने खालको उहाँहरूको त्यो छलफल चल्दा चल्दै बिहाको टुङ्गो नपुगेको, उहाँहरूले त्यसमा बार्गेनिङ गर्न चाहेको जस्तो बुझेको, अनि उहाँहरूले त्यसमा सम्झौता नगरेको। अब घटना आउने भन्ने अवस्था हुँदा हुँदै उनीहरूले अर्को जो चाहिँ मृतकको फ्यामिली भेट्नुभयो उहाँहरूसँग थोरै पैसामा केही कम पैसामा चाहिँ उहाँको सहमति भएको भन्ने बुझिन्छ। दाइजो कति के धेरै कुरा त हामीले त्यहाँ खोल्न अझै बाँकी छ, तर थोरै रकममा उहाँहरूले चाहिँ अब बिहा पक्का गर्नुभयो भन्ने बुझ्यो। बिहापछि त्यहाँबाट केही रकम ल्याएर उहाँहरूले कार्ड छाप्ने, बिहा तयारी गर्ने गर्दा त्यो कार्ड पनि अगाडि 8-10 दिन अगाडि बिहा तय भएको मान्छेको हातमा पऱ्यो। उहाँहरू दुइटै पाल पाल परिवार हो। ए त्यो त केटीले बिहा गर्न लागेको छ भन्ने मलाई त्यो साइकोलोजिकल फिल गर्नुभयो। त्यो बिहा गर्ने बेलामा चाहिँ अब बेचु पालको छोराले बिहा गर्ने क्रममा उहाँहरू एक चरण उता कुरा आयो, पछि केटीको पक्ष गाडी लिएर यहीँ घरमा हेर्न आए, बसेर खाजा खाने कुराहरू भए। त्यो क्रममा चाहिँ केटीको पहिला बिहा भएर छ, यो नानीसम्म बिहा गर्ने बुवा भनेर त्यो छोरा चाहिँले नगरौँ, पहिला बिहा भइसकेपछि बिहा नगरौँ भन्ने खालको कुरा गरेको बुझिन्छ। अनि बुवालाई चाहिँ त्यो घर घडेरी के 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 विषयको थोरै लोभ भएको हुनसक्छ, अनि त्यसैलाई बिहा गर्नु पाए हुन्थ्यो भनेर दबाब दिए हो कि जस्तो बुझिन्छ। त्यो हुँदा हुँदै बिहा अन्त भइसकिहाल्यो, बिहा अन्त फिक्स भइसक्यो। अब त्यो चाहिँ थोरै रिसिभी बुवासँग, मेरो छोरा उमेर पनि गइसकेको छ, 30-31 वर्ष भइसकेको छ छोरो, बिहा पनि हुन ढिला हुने भयो, प्लस केही घर रकममा कुरा भएको ठाउँमा अब बिहा बिग्रियो भनेर उहाँलाई भित्र त्यो एक किसिमको आक्रोश भएको अवस्था बुझिन्छ। त्यो कारणले उनको रिसिपी त्यो परिवारसँग, मृतक परिवारसँग रिसिपी त्यो बढ्यो। उनले तय गरेको युवतीसँग यता अर्को घरले बिहा गर्न फिक्स गरिदियो, उहाँलाई त्यसको चाहिँ रिसिपी बढेको देखिन्छ।
अब मृत अर्को त्योसँग त्यो एउटा पक्ष भयो। त्योसँग जोडेर मृतकको साइलो छोरा, चारजना छोरा छन्, एउटा छोरा त अस्ति बिति नै हाले, अरू तिनवटा छोरा छन्। एउटा जेठो छोरा अहिले यहीँ हुनुहुन्छ, माइलो छोरा भारतमा आफ्नो कुनै मजदुरी काम गरेर बस्नु भएको परिवारै, अनि साइलो छोरा विदेशमा। र साइलो छोराको श्रीमतीको नाम चाहिँ शान्तिदेवी पाल। उहाँ चाहिँ विगतमा केही विवादले त्यो घरमा नबसेर गोलबजारमा भाडामा बस्नु भएको छ। अनि त्यो शान्तिदेवी पाल गोलबजारमा किन भाडा लिएर आफ्नो सासु ससुरासँग सम्बन्ध राम्रो नरहेको, जेठ 11 गते तय भएको देवरको बिहामा चाहिँ सासु गएर तिमी आउनु पर्दैन, तिम्रो चरित्र राम्रो छैन, तिमी बिहेमा आयो भने छिमेकीहरू घरमा आउँदैनन्, तिमी बिहेमा नआउनु, तर बच्चाहरूलाई चाहिँ पठाइदेऊ भनेर भनेको कुरो बुझ्यो। त्यो भएपछि उनलाई पनि के भयो, झन् आक्रोश भयो, ए म मेरो घरमा बिहामा नआउनु, मलाई सम्पत्ति पनि नदिने, खान लाउनु पनि नदिने, अंश पनि नदिने, मेरो माइतीबाट ल्याएको गरगहना पनि चाँदीका केही गरगहनाहरू पनि धिका दिइराखेको छ त्यो माग्दा पनि नदिने भनेर तिनलाई पनि त्यो परिवारसँग आक्रोश रिस रहेको देखिन्छ। त्यो भनेको साइली बुहारी। अब अर्को के छ भन्दा जनित मिया भन्ने छ। जनित मिया जसलाई चाहिँ शान्तिदेवीको श्रीमान साइलो छोरा जो विदेश जाने बेलामा उसको साथी जस्तो मेरो श्रीमतीलाई अब घरबाट अहिले राम्रो हेरचाह भएको छैन, डेरामा बस्छिन्, तिमी मेरो साथी हो, मेरो श्रीमतीलाई हेरचाह गरिदेऊ है, अप्ठ्यारो परेमा हेरचाह गरिदेऊ भनेको मान्छे जनित मिया। अनि तिनको चाहिँ पटक पटक धेरै लामो सम्पर्क फोनहरू कुराहरू भएको पनि त्यहाँ देखिन्छ हाम्रो अनुसन्धानले। अनि ती जनित मिया अनि शान्तिदेवी अनि अहिले नाम लिएको बेचुपाल तिनजना जम्मा भएर एक दुई पटक चाहिँ पहिला सक्छौ भने पालले पालको घरमा गएर त्यो बुहारीलाई घरमा बस्न दिने खान दिने व्यवस्था मिलाइदिनुहोस् भनेर एक चरण कुरा भएको। त्यो उनले पहल गर्दा त्यो पाल परिवारले नमानेको, त्यसो भने अब यिनलाई सक्नुपर्छ त्यो परिवारलाई भनेर यी तिनजना बसेर छलफल भएको। त्यो कुराहरूको सबुत प्रमाणले बोल्छ, हामी मिसनमा राखेर पछि पठाउँछौँ। अनि तिनजना बसेर त्यो तय गरेपछि अब सक्नुपर्छ भन्ने प्लानिङ बन्यो। अनि त्यो प्लानिङ बनेपछि के गर्यो त भन्दा 7 गते शनिबार भेट्ने, घर नजिक मन्दिरमा भेट्ने, बेचुपालले घरमा भएको खुकुरी ल्याउने, जनित मियाले घरमा भएको बन्चरो ल्याउने, शान्तिपाल चाहिँ नआउने तर 50,000 पैसा चाहिँ उनलाई दिने भनेर सहमति गरेको बुझिन्छ। र तर त्यो साँझ चाहिँ अब बेचुपाल आफ्नो झोलामा लुङ्गीले बेरेको खुकुरी बोकेर त्यहाँ आए। त्यो जहाँ भेट्ने कुरो भएको थियो, तय भएको थियो त्यो मन्दिरमा, जनित मिया आएन। निकै बेर कुरे, नाच फेरि आएन, फेरि फर्केर त्यही घरको घटनास्थल रेकी गर्दै के गरेछन् भनेर हेर्दै गए। त्यो घर त्यति बेला त्यो घरमा अब बिहाको 3 दिन बाँकी थियो नि त, त्यो बिहाको बाजागाजा बजेको, मतलब गीत सङ्गीत बजेको, नाचगान चल्दै गरेको। फेरि फर्केर अर्को मन्दिरमा गएर फेरि आराम गरे। त्यो बाटोमा घरको उसले रेकी गरेको अवस्थामा चाहिँ त्यहाँ देख्ने मान्छे छ, उसले झोला बोक्दै हिँडेको, झोलामा के छ थाहा नभएको, तर झोला बोकेर हिँडेको देख्ने साक्षीहरू हामीसँग छन्। त्यो उहाँहरूले त्यो कागज पनि गरिसकेको अवस्था छ। अनि त्यो मन्दिर गएर ऊ बसे, बस्दा ऊ अझै आएन। नआएको टाइममा उसलाई घरबाट फोन आएको छ, छोराले खाना खान आउनु भएन, घरमा ढिलो भयो, किन नआएको बाबा भनेर फोन गर्दा धेरैपटक मिस कल आउँदा पनि उनले फोन देखे तर उठाएनन्। अहिले हामीले अनुसन्धान क्रममा किन फोन नउठाएको भन्दा छोराको फोन उठायो भने उसले घर बोलाउँछ, मेरो मान डाइभर्ट हुन्छ, उठाउन्न भनेर उठाएन भनेर उनले कसैलाई कल पनि गरेनन्, कल पनि उठाएनन्। अनि जब उसले त्यो घरको गीत सङ्गीतहरू कम भयो, ऊ आएन। उसको साथी जोसँग बन्चरो लिएर आएर भेट्ने छलफल भएको थियो, प्लानिङ भएको थियो, ऊ मान्छे आएन। नआएपछि अनि गए, राति भइसकेको थियो, सबै शान्त थियो, सबै मान्छे कोही थिएनन्। त्यो घरको अगाडिपट्टि आँगन अगाडि भएको गोठमा सानो त्यो मुनि रहेको बाहिर सुतेको ठाउँमा गएर यिनले खुकुरीले बजाए। अनि नजिकै त्यहाँबाट 10-12 मिटर अगाडि, 20-30 फिट अगाडि भएको घरको दुईवटा मध्ये पश्चिमपट्टिको कोठामा फेरि त्यो कोठा खुल्लै रहेछ, सुत्नु अगाडि सुत्दै बस्छन्। एउटा मृतक, अर्कोसँग छिमेकी भाइ, एउटा 11-12 वर्षको 6 कक्षा पढ्ने बच्चा सँगै सुतेका थिए। लकीले त्यो तिनको आवेशमा त्यो सानो बच्चा हो, त्यो यत्रो बच्चा छ, त्यहाँ कता भुटमुटियो देखिएन, त्यसलाई चोट पनि लागेन, त्यो जोगियो, बाँच्यो। तिनलाई हाने र बाहिर आएर त्यो ढोका पनि यता पल्लो ढोका पनि लगाएर दुईवटा ढोका चुक्क लगाएर अब यी आफ्नो बाटो लागे। जता कुकुर गएको छ त्यतै त्यतै गए पनि बताउँछन्।
अनि पर गए, खुकुरीहरू पखाले, अनि हिँडेर घर गए। घर गएर लुगा टी सर्ट धोएँ, प्यान्ट चाहिँ त्यतिकै छ। टी सर्ट धुँदा पनि अलिअलि रगत दाग छ, प्यान्ट चाहिँ नधोइराखेँ, प्यान्टमा पनि त्यो रगतको दागहरू छ। अनि त्यो टाइममा चाहिँ यतापट्टि अब के थाहा भयो त घटना, ऊ त घर गए, अब घर पुगेँ। यतापट्टि राति पानी पऱ्यो बिहानी पख आफ्टर 2, अब हजुरलाई त्यो दिनको रातको घटना याद छ भने 2 साढे 2तिर पानी पऱ्यो। पानी परेपछि त्यो चाहिँ पाल परिवारको उनको काम गर्नु हुँदो रहेछ, भेडाको उन। हामी घटनास्थल जाँदा नि बाहिरपट्टि 2-3 बोरा उनको त्यहाँ बोरा थियो। अनि त्यो उन भिज्छ, अब भित्र राख्नुपर्छ भनेर मृतकको श्रीमती उठ्नुभयो यताबाट। उठेर ढोका खोल्न खोज्नुभयो, ढोका बाहिर चुक्को लगाएको छ, ढ्याङढ्याङ गर्नुभयो, अनि ढोका खोलेन। पल्लो कोठामा छोरालाई बोलाउनु भयो, छोरा उठेन त अर्को बाबु उठ्यो, ए ढोका खोल भन्दा उसले ढोका खोल्न खोज्यो, उसको ढोका पनि बाहिर चुक्को लगाएको छ। ल त्यहाँ के छ हतियार, त्यसले खेलेर ढोका खोल भनेपछि त्यहाँ भएको घरेलु हतियार जे भेट्यो त्यसले ढोका खोलेर त्यो बाबु बाहिर निस्क्यो। अनि हल्ला खल्ला भयो। अनि उहाँले अब बाहिर गएर हेऱ्यो, छोरो नि मृतक छ, बाहिर गएर हेर्दा श्रीमान मृतक छ। अत्तालिएर उहाँहरू गुहार माग्नुभयो, गाउँले जम्मा भए। अनि प्रहरी खबर भयो, प्रहरी पछि हामीलाई खबर भयो, यहाँबाट हामी गयौँ, कुकुर बोलाइयो र अनुसन्धान काम अघि बढ्यो। यसरी 3जनाको प्लानिङमा अनि 2जनाको सहयोगी भएर एकजना मृतकले घटना सिद्ध्याएको अवस्था छ। यसमा थप हामीले अहिलेसम्म योभन्दा थप अरू केही छ भने हामीले अब अनुसन्धान क्रममा अझ केही दिन हामीसँग अनुसन्धान जारी रहन्छ। अहिलेसम्म खोलेको प्राथमिक अवस्था यति छ। र यहाँहरूको केही अनि हामीले यो तिनैजनालाई अहिले म्याद थप गरिसकेको अवस्था छ।
यिनीहरू तिनजना कहिले पक्राउ परेको?
पक्राउ चाहिँ हामीले अब आज बिहानको हामीले हिजो त्यो खालको आइन जारी दियौँ, आज बिहान यो घटना विषयमा आज बिहान पक्राउ गरेको अवस्था छ।
अहिले हिजो आयो।
अनि 7 दिनको म्याद चाहिँ लिइसकेको अवस्था छ।
त्यो तिनजनालाई समात्नु भएको को को होला सर?
तिनजना अहिले नाम भन्ने हजुरलाई, बेचु पाल एकजना, शान्ति देवी पाल एकजना, अनि जनिफ मिया एकजना, तिनजना।
त्यो सन्त कुमारको हत्यामा होइन,
हजुर, सन्त कुमार र अनि चण्डेश्वर पाल।
पालको बाउ छोराको हत्यामा।
हजुर हजुर हजुर।
एसपी सर, यसो गरौँ न, घटना अलिकता।